केही चिनियाले आफ्नै सवारी साधन ल्याउने गरेका छन् भने अधिकांश पर्यटकले चाहिँ नेपालकै सवारी साधनको प्रयोग गर्दै आएको देखिन्छ। यो नाकाबाट भित्रने पर्यटक मध्ये 70% चिनिया हुन्छन्। चीन, सार्क राष्ट्रका अफगानिस्तान बाहेक अन्य देश र 10 वर्ष मुनिका बालबालिकाले ग्रेटिस भिसा पाउँछन्। नाकाबाट 2019को जनवरीमा 842, फेब्रुअरीमा 440, मार्चमा 685, अप्रिलमा 1491, मेमा 3537, जुनमा 6075, जुलाईमा 4404 र अगस्टमा 5375 चिनिया तथा विदेशी पर्यटक नेपाल भित्रिएका छन्। 2072 वैशाख 12 गते आएको भूकम्पपछि औपचारिक रूपमा सञ्चालनमा आएको नाकाबाट 99,212 पर्यटक नेपाल आएका छन्। 2015मा चिनिया पर्यटक मात्र आएका थिए। 2016मा चीनले अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि तेस्रो देशका पर्यटक आउन थालेका कार्यालयले जनाएको छ। सन् 2015मा 10,649, सन् 2016मा 17,082, सन् 2017मा 19,478, सन् 2018मा 29,154 र सन् 2019को 8 महिनामा 22,849 पर्यटक नेपाल आएका कार्यालयको तथ्याङ्क छ। 2015 अप्रेलदेखि पर्यटक आउने क्रम सुरु भएको थियो। त्यो महिना 291 पर्यटक आएका थिए। यो नाका भएर नेपाल भित्रने प्रमुख देशमा चीन, अमेरिका, स्लोभाकिया, बेलायत, Netherland, Germany, Italy, France, Czechoslovakia र अस्ट्रेलिया पर्छ। नेपाल घुम्न आउने धेरैजसो चिनिया पर्यटकले करिब 30 दिनको भिसा लिने गरेका छन्। सरकारी र कूटनीतिक राहदानी बाहेक Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Ethiopia, Iraq, Palestine, Afghanistan र सिरियाका नागरिकले विदेशस्थित नेपाली दूतावास वा कूटनीतिक नियोगबाटै अग्रिम भिसा लिई आउनुपर्छ।